विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर तपाईँको भाग्यलाई परिवर्तन गर्नको लागि, हाम्रो कर्मलाई राम्रो गराउनको लागि हरेक विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। आज विशेष गरी हामीलाई दैनिक रूपमा काम लाग्ने र नित्य रूपमा गर्नु नै पर्ने यस्तो एउटा विषयवस्तु रहेको छ, जुन भान्साको प्रयोग अथवा हामीले किचन बनाउँदाखेरि कुनै पनि प्रकारको नियमलाई पालना गरेर किचनलाई अगाडि बढाउन सक्यो भने हाम्रो भाग्य, कर्म सँगसँगै रिलेसनदेखि लिएर हाम्रो धन आर्जन गर्नेदेखि लिएर सम्पूर्ण विषयवस्तु सही तरिकाले अगाडि बढ्नेछन्। जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ, जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ र जस्तो बुद्धिबाट काम गर्यो त्यस्तै हाम्रो कर्म बन्ने भएको कारणले गर्दाखेरि पनि कर्म राम्रो गर्नको लागि खाना राम्रो हुनुपर्छ। शुद्ध खाना खाएर शुद्ध भोजन गर्ने व्यक्तिहरूको प्रायः सम्पूर्ण व्यक्तिहरूको कर्म राम्रै भएको देखिएको छ। आज यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। हुन त पछिल्लो समयलाई हेर्ने हो भने वास्तुशास्त्रको नियमलाई पालना गरेर धेरै व्यक्तिहरूले घर बनाइरहनु भएको छ र जसले वास्तुशास्त्रलाई पूर्ण रूपमा पालना गर्न सक्नुभएको छैन, वास्तुको नियमलाई पालना गर्नुभएको छैन भने पनि पछिल्लो समयमा वास्तुलाई पालना गर्ने नियमहरू बिस्तारै वृद्धि भएको कारणले गर्दाखेरि पनि हामीले जानेर होस् अथवा नजानेर कहिलेकाहीँ त्यस्तो खाले समस्याहरू हामीले हाम्रो घरमा वास्तु दोषहरू पनि नजानेर पनि धेरै प्रकारका दोषहरू हामीले निम्त्याइरहेका छौँ र जान्ने व्यक्तिहरूले त्यसलाई बिस्तारै बिस्तारै परिवर्तन गर्दै लग्नु भएको छ भने जसले जान्नु भएको छैन, जसलाई भर्खरै मात्रै जानकारी आएको छ, उहाँले पक्कै पनि वास्तुशास्त्रलाई हामीले पालना गर्नुपर्ने कुराहरूलाई पक्कै पनि अगाडि सार्दै हुनुहुन्छ। आज हामीले हाम्रो भान्सालाई हामीले कस्तो प्रकारको स्थानमा हामीले भान्सा बनाउने भन्ने कुराहरू वास्तुशास्त्रले निर्धारण गरेका स्थानहरू छन्, केही स्थानहरू, त्यो स्थानमा हामीले भान्सा बनायो भने कुनै पनि प्रकारका दोषहरू रहने छैनन्। सबैभन्दा पहिले भान्सालाई सुहाउने ठाउँ भनेको पूर्व कि दक्षिणतिरको दिशाको जुन कोण बन्छ, जसलाई आग्नेय कोण भन्छौँ। पूर्वतिरको दिशा र दक्षिणतिरको दिशाको जुन बिचको भाग हुन्छ, जसलाई 45 डिग्रीको एङ्गलमा हामीले हेर्छौँ र त्यो 45 डिग्रीभित्र पर्ने जुन एउटा कोण हुन्छ आग्नेय कोण, आग्नेय कोणमा किन हामीले भान्सा बनाउँदाखेरि राम्रो हुन्छ भन्नुभन्दा आग्नेय कोणमा बिहान सूर्योदय भएदेखि साँझ सूर्य अस्त नहुन्जेलसम्म सूर्यको प्रकाश रहि नै रहन्छ। पहिलो कुरा त जहाँ सूर्यको प्रकाश रहिरहन्छ त्यहाँ कुनै पनि प्रकारका रोगहरू, कुनै पनि प्रकारका नराम्रा जुन ब्याक्टेरियाहरू त्यहाँ सक्रिय अवस्थामा रहन सक्दैनन्। त्यस कारणले गर्दाखेरि पनि जहाँ सूर्यको प्रकाश धेरै हुन्छ त्यहाँ चुम्बकीय शक्ति पनि कम हुने भएको कारणले गर्दाखेरि पनि हामीलाई त्यहाँ बसेर खाना पकाउँदाखेरि होस् अथवा खाना खाने व्यक्तिहरूको मन चैतन्य हुन्छ, मन मस्तिष्क सधैँभरि हाँसी खुसी नै हुने कुराहरू हुन्छ। त्यस कारणले गर्दा सम्भव भयो भने यदि हाम्रो किचन पूर्व र दक्षिणको बिच यानि कि आग्नेय कोणमा यदि हामीले बनाउने कोसिस गर्यो भने पूर्ण रूपमा वास्तुसम्मत हुनेछ। र विशेष गरी हामीले खाना पकाउँदाखेरि हाम्रो मुख जहिलेसुकै पूर्वतिरको दिशातर्फ फर्केको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि खाना पकाउने व्यक्तिहरूको मुख पूर्वतिर हुने गरी हामीले एउटा किचनको निर्माण गर्नुपर्ने हुन्छ। र सँगसँगै किचनमा थुप्रै चिजहरू हामीले आवश्यकता पर्छ, जस्तो कि पानीको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा कुनै पनि प्रकारको पानीको लागि हामीले किचन पूर्वतिर बनाउँदै गर्दाखेरि उत्तरतिरको दिशातर्फ हामीले भाँडाहरू माझ्ने अथवा सामान्य पानीको प्रयोग गर्ने कुराहरू उत्तरतिरको दिशामा राख्न सक्यौँ। त्यस्तै गरी हामीले कुनै पनि प्रकारका हेभी चिजहरू अथवा गरुङ्गा चिजहरू हामीले त्यस्तो र्याकहरू बनाउनु परेको छ अथवा किचनमा प्रयोग हुने सामानहरूलाई हामीले राख्नु परेको छ भने दक्षिणतिरको भित्तामा हामीले एउटा र्याक बनाएर राख्न सकियो भने पनि त्यसले राम्रो गर्छ। पश्चिमतिरको भित्तामा पनि हामीले किचन अथवा हाम्रो खाना पकाउने सम्बन्धी कुनै पनि वस्तुहरूलाई राख्न सकियो भने त्यो पनि राम्रो हुनेछ भने घरको पूर्वीतिरको जुन एउटा दिशा रहनेछ, जसलाई हामीले आग्नेयको एउटा कोण पनि भन्छौँ, आग्नेय कोणमा किचन बनिसके पछाडि जसको पनि एउटा रिलेसन कमजोर भएको थियो, आग्नेय कोणमा किचन भएको घरमा कहिले पनि रिलेसन बिग्रिने सम्भावना हुँदै हुँदैन। यदि बिग्रिहाल्यो भने पनि लामो समयसम्म समस्या रहिरहने गरी बिग्रिँदैन। त्यस कारणले गर्दा आग्नेय कोण भान्साको लागि सबैभन्दा उत्तम कोण भनेर शास्त्रमा व्याख्या गरिएको छ। त्यस पछाडि दोस्रो कोण भनेको पश्चिमतिरको दिशालाई पनि हामीले किचनको लागि प्रयोग गर्न सक्छौँ। यदि हाम्रो घरमा पूर्वतिर अथवा दक्षिणतिर यानि कि आग्नेय कोणमा हामीले किचन बनाउने कुनै पनि सम्भावना रहेन। घरको कारणले गर्दाखेरि, जग्गाको कारणले गर्दाखेरि त्यहाँ हामीले किचन बनाउने कुनै पनि प्रकारको हामीलाई त्यो सम्भावना नरहेको अवस्थामा मात्रै दोस्रो विकल्पमा भने पश्चिमतिरको दिशामा हामीले किचन बनाउँदाखेरि पनि शास्त्र अनुसार नराम्रो हुँदैन। त्यस कारणले गर्दा पश्चिमतिरको दिशामा हामीले किचन बनाउँदै गर्दाखेरि पनि हामीले खाना पकाउने विशेष गरी पूर्वतिर फर्केर पकाउन सक्छौँ। त्यति मात्रै गऱ्यो भने पनि पश्चिमतिरको दिशाको किचनले हामीलाई वास्तुदोष कुनै पनि प्रकारको अवस्थामा ल्याउँदैन। पश्चिममा हामीले किचन बनाउँदै गर्दाखेरि पूर्वतिर फर्केर पकाएर त्यसको ठिक अपोजिटमा हामीले पानीको स्रोतहरू राख्यो, भाँडाहरू माझ्ने अथवा भाँडा सम्बन्धी कुनै पनि कामहरू गर्न खोज्यो भने पनि त्यसले पूर्ण रूपमा वास्तु अनुकूल नै हामीलाई बनाउने छ। त्यस कारणले गर्दा पहिलो भनेको आग्नेय कोण र दोस्रो भनेको पश्चिम दिशामा पनि हामीले किचनको लागि पूर्ण रूपमा काम गर्न सक्छौँ। कुनै पनि अवस्थामा किचनको लागि हामीले दक्षिणतिरको दिशामा किचन बनाइयो भने दक्षिणतिरको दिशा भनेको पितृको दिशा हो र पितृको दिशामा हामीले किचन बनाइयो भने कहिले पनि हाम्रो बुद्धि, ज्ञान र विवेकले पूर्ण रूपमा काम गर्न सक्दैन। जहिलेसुकै हामी प्रेसरमा पर्ने कामहरू, जहिलेसुकै बन्न लागेको कामहरू बिग्रिने, सन्तानको पक्षबाट पनि पूर्ण रूपमा सुख नहुने जस्ता लक्षणहरू यदि छन् र तपाईँको दक्षिणतिरको यदि दिशामा किचन बनाउनु भएको छ भने त्यसलाई हामीले केही पनि परिवर्तन गर्न सक्यो भने यस्ता खाले समस्याबाट बिस्तारै हामी छुटकारा पाउँछौँ। र लामो समयदेखि रोगको कारणले गर्दाखेरि, लामो समयदेखि हामीलाई रोग लागिरहेको छ, रोगको कारणले गर्दा हामीले धेरै धन खर्च गर्नु परेको छ भने त्यस्तो खाले घरमा भने उत्तर अथवा उत्तर पूर्वको दिशामा यदि किचन बनेको छ भने हामीलाई कमाएको धन हाम्रो घरमा बच्न नसक्ने, लामो समयदेखि हामीले कमाए तापनि त्यो धन सही तरिकाले राख्न नसक्ने, एउटा रिलेसन पनि बिग्रिने जस्ता थुप्रै नकारात्मक योगहरू निर्माण हुन्छन्। त्यस कारणले गर्दा किचन बनाउँदाखेरि एकजना योग्य वास्तुविदहरूसँग गएर तपाईँले किचनको बारेमा, आफ्नो घरको वास्तुको बारेमा एकचोटि पूर्ण रूपमा जानकारी गराउनु भयो भने पक्कै पनि तपाईँको घर वास्तु अनुकूल हुनेछ। र हामीले भनेअनुसारको यदि थोरै भए पनि नियम पालना गर्नु सक्यो भने तपाईँ स्वयं नै वास्तुशास्त्री अथवा वास्तुविद भएर तपाईँ अगाडि बढ्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यी नियमलाई पालना गर्नुभयो भने पक्कै पनि तपाईँको कर्म, भाग्य र वास्तुले पूर्ण रूपमा काम गर्नेछ र हामी कुनै पनि अवस्थामा कमजोर हुने अवस्था हुने छैन। थप यी र यस्ता खाले विषयवस्तुमा रहेर आगामी दिनहरूमा पनि म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्, ग्यालेक्सी 4K television हेर्दै गर्नुहोस्। हस्त नमस्कार।